आज हाम्रो थर्ड डे, तेस्रो क्लास। हामी आज चाहिँ फाइभ एलिमेन्ट मेन टपिकमा छिर्दैछौँ आजबाट। फाइभ एलिमेन्ट भनेको के हो, यसले के काम गर्छ र फाइभ एलिमेन्टले हाम्रो लाइफमा कसरी प्रभाव पारिरहेछ, हाम्रो सराउन्डिङमा हामीले वास्तुमा कसरी फाइभ एलिमेन्टलाई प्रयोग गर्छौँ भन्ने कुरालाई आज हामी यो टपिकमा जाँदैछौँ। म्युट गरिदिनु होला प्लिज। मैले तपाईँहरूलाई दिउँसो यसको बारेमा ग्रुपमा राखेको पनि थिएँ। फाइभ एलिमेन्टको के चाहिँ एट्रिब्युट छ, यसले कुन लेभलमा काम गर्छ, कसरी काम गर्छ भनेर। हामी जल तत्त्वबाट सुरु गर्छौँ। मेनली हामी पाँचवटा एलिमेन्टलाई लिएर हेर्दैछौँ। जल तत्त्व जसको नेचर भनेको यो चाहिँ पहिलो कुरा जल तत्त्व अथवा जल भनेको के हो त? जल भनेको विचार हो, जल भनेको फ्लो, पानी, जसको मेजर नेचर भनेको शुद्धिकरण गर्ने काम गर्छ एउटा त। जल जसले हाम्रो विचार पैदा गर्छ, जल जसले फ्लो र क्ल्यारिटीलाई रिप्रेजेन्ट गर्छ, मतलब जलले शुद्धिकरण गर्ने काम गर्छ एउटा कुरा त। जलको कुनै स्वरूप हुँदैन। सेम तरिकाले वुड, एयर एलिमेन्ट पनि भन्छौँ हामी, जसलाई चाइनिज फिलोसोफीमा वुड एलिमेन्ट भनिन्छ, जसले ग्रोथलाई देखाउँछ, जसले मुभमेन्टलाई देखाउँछ। एयर एलिमेन्ट हावा, हावाको नेचर के त भन्दा जसले प्राण शक्ति पैदा गर्छ, जुन एक ठाउँबाट अर्को ठाउँमा इजिली प्रवाह हुन सक्छ, जसलाई रेक्ट्याङ्गुलर सेपले चाहिँ रिप्रेजेन्ट गर्छ, जसको कलर ग्रिन कलर हुन्छ। सेम वाटरको कलर ब्लू कलर, जसको सेप भनेको वेभी। अर्को फायर एलिमेन्ट, फायर एलिमेन्ट भनेको के त? अग्नि तत्त्व, जसले रेगुलर डे लाइफको क्यास फ्लोलाई जनाउँछ, जसले के गर्छ? फायर एलिमेन्ट के त भन्दा हाम्रो शरीरमा फायर एलिमेन्ट भयो भने के हुन्छ? एनर्जी प्रदान गर्छ, प्रोटेक्सनको काम गर्छ, एउटा एनर्जी फोर्सको रूपमा काम गर्छ फायर एलिमेन्टले, जसको सेप ट्रायङ्गुलर सेप हुन्छ, कलर रेड कलर। सेम तरिकाले अर्थ एलिमेन्ट, अर्थ एलिमेन्ट भनेको जसको कलर येलो कलर, जसको सेप स्क्वायर सेप, जसले ब्यालेन्स गर्ने काम गर्छ। मतलब अर्थ एलिमेन्ट भनेको के हो त? पृथ्वी तत्त्व। पृथ्वी तत्त्वमा चारवटा एलिमेन्ट हुन्छ, एउटा वाटर एलिमेन्ट, एउटा वुड एलिमेन्ट र एउटा फायर एलिमेन्ट। याद गर्नुहोला, पृथ्वी जसले पानीलाई आफूसँग लिएको हुन्छ, wood element, air element. Air कहाँबाट पैदा हुन्छ भन्दा वनस्पतिबाट, जसले आफूमा लिएर हिँडेको हुन्छ। फायर कहाँ हुन्छ? हामी फायर यत्तिकै जलाउन सक्छौँ? सक्दैनौँ। मतलब fire element, wood element, water element जुन अर्थ एलिमेन्टले आफूसँग लिएर हिँडेको हुन्छ, जसले स्टेबिलिटी जनाउँछ भने जसले ब्यालेन्स, ब्यालेन्स के को लागि त? रिलेसनसिपमा, कुनै पनि business relation, personal relation, familiar रिलेसनमा यसले के गर्छ? स्टेबिलिटीको काम गर्छ, ब्यालेन्सको काम गर्छ। मेटल एलिमेन्ट जसलाई स्पेस एलिमेन्ट भनिन्छ, जुन के हो त?
एयर एलिमेन्ट जति पनि अर्थ एलिमेन्ट, धरती जमिनभन्दा माथिको एलिमेन्ट जति पनि स्पेस छ नि, त्यो चाहिँ स्पेस एलिमेन्ट हो। जहाँ वायुमण्डल फैलिएको छ त्यो चाहिँ स्पेस एलिमेन्ट, जसको सेप के हुन्छ? राउन्ड सेप हुन्छ, जसलाई मेटल पनि भनिन्छ। किन मेटल भनिन्छ भन्दा जसले चाइनिज फिलोसोफीमा मेटल भनिन्छ है। किन मेटल, यसको पछाडि धेरै अगाडि न पछाडि नजाउँ हामी। जसको काम भनेको के हो? एक्सपान्सन गर्ने काम हुन्छ। विचार कहाँबाट पैदा हुन्छ भन्दा विचार मेटल मतलब स्पेस एलिमेन्टमा पैदा हुन्छ। विचारहरू स्पेसमा पैदा हुन्छ र जति पनि गेन्सहरू हुन्छ त्यो स्पेसबाट पैदा हुन्छ। जब हामी यसलाई 16 डाइरेक्सनमा 5 एलिमेन्टको पार्टलाई पढ्छौँ त्यो बेलामा अझ डिटेलमा जान सकिन्छ। अब वाटर एलिमेन्ट जल तत्त्व जसले वुड एलिमेन्ट एयर एलिमेन्टलाई पैदा गर्छ, जेनेरेट गर्छ, थ्योरी अफ क्रिएसन। जल तत्त्वले एयर एलिमेन्टलाई पैदा गर्छ, वुड एलिमेन्टले फायर एलिमेन्टलाई पैदा गर्छ, फायरले अर्थ एलिमेन्ट र अर्थले मेटल अथवा स्पेस, र स्पेसले के गर्छ त जल तत्त्वलाई पैदा गर्छ। संसारको सबैभन्दा पावरफुल पाँचवटा एलिमेन्ट मध्येको अर्थ एलिमेन्ट र मेटल एलिमेन्ट। अर्थ एलिमेन्ट भनेको के हो? जमिन, धरती, जहाँ हामी दैनिक जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि सङ्घर्ष गरिरहेछौँ, जसले जल तत्त्वलाई के गर्छ त आफ्नो रूपमा बोकेर हिँडेको छ, जसले wood element, air element, wood रुख बिरुवाहरूलाई बोकेर हिँडेको छ। फायर एलिमेन्ट जसले के गर्छ त अग्नि तत्त्वलाई आफूमा समाहित गरेर लिएर हिँडेको छ। तर स्पेस एलिमेन्ट धरतीभन्दा अलग छ, जसले हाम्रो विचारहरूलाई बोकेर हिँडेको छ। मतलब पृथ्वी तत्त्व र स्पेस तत्त्व आजको युगमा मतलब कलियुगमा सबैभन्दा बढी पावरफुल तत्त्व हो। याद गर्नुहोला। जल तत्त्व कहाँ छ आजको दिनमा? धरतीमा। खोला, लाँदा, समुद्र जति पनि जल तत्त्व पृथ्वी तत्त्वमा आज प्रवाह भइरहेछ। एयर एलिमेन्ट, वुड एलिमेन्ट जस्तो रुख बिरुवाहरू के छ त आज धरतीमा नै धरतीलाई फाटेर अथवा धरतीमा नै उब्जिरहेको छ। हेर्नुहोस्, अग्नि तत्त्व के छ? धरतीमा नै प्रवाह हुन्छ। मतलब तपाईँहरूले आजसम्म स्पेसमा हावामा आगो बलेको त देख्नु भएको छैन, जल तत्त्व हावामा उडेको देख्नु भएको छैन, स्पेसमा बोट बिरुवा स्पेसमा फलेको देख्नु भएको छैन। जति पनि चिजहरू छ त्यो चिजहरू अर्थ एलिमेन्टमा समाहित भएको छ। मतलब अर्थ एलिमेन्टले अरू तिनटा एलिमेन्टलाई आफूसँग बोकेर हिँडेको छ। तर स्पेस एलिमेन्ट जुन धरती बाहेक माथिको स्पेस जुन आफैमा अलग छ, मतलब हामी जमिनमा हिँडिरहेछौँ, हाम्रो विचार कहाँबाट पैदा भइरहेछ भन्दा स्पेसबाट, र हाम्रा लाखौँ विचारहरू कहाँ सर्कुलेट भइरहेछ? यो ब्रह्माण्डमा, स्पेसमा गएर युनिभर्समा हाम्रो विचारहरू ठोकिरहेछ, जसको वेभको तरङ्गबाट हाम्रा इच्छाहरू, हाम्रो सोच जस्तो छ, हाम्रो विचार जस्तो छ, हामी जुन एलिमेन्टलाई रिप्रेजेन्ट गरिरहेछौँ त्यो एलिमेन्ट हामी पैदा गर्छौँ। त्यही कारणबाट हाम्रो सोच कति पर्सेन्ट हाम्रो लाइफमा रिजल्टमा कन्भर्ट भइरहेछ भन्ने कुरा। त्यो भएर आजको समयमा कलियुगमा हामी जुन समयमा छौँ, जहाँ छौँ, जस्तो रूपमा छौँ, हामी जुन एलिमेन्टको व्यक्ति हो, हरेक व्यक्तिको एउटा प्रकृति हुन्छ। तपाईँ कुन एलिमेन्टको तपाईहरुलाई देख्नुभयो होला। तपाईँ कसैले तपाईलाई जति डोमिनेट गर्दा पनि तपाईँ सहेर उसलाई फलो गरिरहनु भएको छ। जसले जति तपाईलाई माया गर्छ, सपोर्ट गर्छ र पनि तपाईँ इग्नोर गरिरहनु भएको छ। मतलब हाम्रो प्रत्यक्ष हाम्रो अपोजिटमा जो व्यक्ति छ त्यो व्यक्तिको एलिमेन्ट, त्यो व्यक्ति कुन एलिमेन्टको हो र हामी कुन एलिमेन्टको हौँ, दुईजना बीचको एलिमेन्ट अपोनेन्ट एलिमेन्ट छ, जसको कारणले गर्दा हाम्रो विचार मिल्दैन। याद गर्नुहोला, कोही व्यक्ति वाटर एलिमेन्टको छ भने त्यो व्यक्ति हाइली इमोसनल हुन्छ, ऊ विचारहरू पैदा हुन्छ। याद गर्नुहोस्, तपाईँले आफ्नो बारेमा म कुन एलिमेन्टको व्यक्ति हो त भन्ने कुरा तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुन्छ। जल तत्त्वको व्यक्ति जसको हाइली इमोसनल हुन्छ, उसको विचारहरू धेरै पैदा हुन्छ। जो व्यक्ति जल तत्त्वको छ त्यो व्यक्तिको विचार अनेकन विचारहरू पैदा हुन्छ। मतलब त्यो व्यक्ति जब जल तत्त्वको कलर के हो त? निलो कलर। फ्रिक्वेन्टली तपाईहरू मध्ये कोही frequently blue sky, sky colour को कपडाहरू बढी रुचाउनुहुन्छ अथवा त्यो कलरसँग सिमिलर म्याच हुने कलर तपाईहरू रुचाउनुहुन्छ भने सम्झनुहोस् तपाईहरू हाइली इमोसनल प्रकृतिको हुनुहुन्छ। तपाईको विचार धेरै पैदा हुन्छ। तपाईहरू कसैले बोलेको सानो चिजमा पनि दुखी हुन सक्नुहुन्छ। मतलब आफैमा आफै तपाईहरू विचार पैदा गर्नुहुन्छ र आफैमा आफै उत्तर दिन थाल्नुहुन्छ। याद गर्नुहोला। किन? किनकि जल तत्त्व जसको प्रकृति नेचर के हो त? इमोसन, फ्लो, क्ल्यारिटी। मतलब तपाई कुनै पनि चिजमा क्ल्यारिटी खोज्न थाल्नुहुन्छ। तपाई आफ्नो चिज बनाउनको लागि या कसैसँग कुनै चिज प्रस्तुत गर्दा तपाई इमोसनल्ली प्रस्तुत हुन थाल्नुहुन्छ। अब त्यो चाहिँ याद गर्नुहोस् है, बुझ्नु होला म कुन तत्त्वको व्यक्ति हो भन्ने कुरा अब तपाईले बुझ्नुपर्छ। अब म यो प्रकृतिको व्यक्ति हो त, मेरो अपोनेन्ट व्यक्ति अलग प्रकृतिको भयो अरे है। हामी कन्ट्रोलिङ अथवा क्रिएसन, डिस्ट्रोय सबैमा जान्छौँ। अब अपोनेन्ट व्यक्ति, जो व्यक्ति तपाईले कुनै चिज बोलेपछि तपाई कसैलाई आफ्नो वर्चस्व कायम गर्न सक्नुहुन्छ, अथवा कोही व्यक्ति बोलेपछि अथवा उसको नजिकमा पुगेपछि तपाई केही बोल्नै सक्नुहुन्न, जबकि तपाई गलतै हुनुहुन्न है। त्यो थ्योरीमा पनि जान्छौँ। जस्तो तपाईहरुलाई मैले भनेको थिएँ कलर थेरापीको कुरा, यो एङ्गलमा त्यसले काम गर्छ। कलर थेरापी जल तत्त्वको एउटा व्यक्ति, एयर एलिमेन्टको एउटा व्यक्ति, फायर एलिमेन्टको एउटा व्यक्ति र अर्थ एलिमेन्टको एउटा व्यक्ति, चारवटा प्रकृतिको मान्छे व्यक्ति हुन्छ। कुन प्रकृतिको ऊ व्यक्ति हो र ऊ के चाहन्छ अथवा ऊ कस्तो नेचरको हुन्छ। अब जल तत्त्वले वुड एलिमेन्ट अथवा एयर एलिमेन्टलाई पैदा गर्ने काम गर्छ, जन्माउँछ भने अब के हुन्छ त भन्दा वुड एलिमेन्ट जब एयर एलिमेन्टमा आयो भने, सरी वुड एलिमेन्ट जब वाटर एलिमेन्टमा आयो भने जल तत्त्वको के हुन्छ? कमजोर हुन थाल्छ है, कमजोर हुन थाल्छ।
एन्ट्री हुन्छ।
सेम प्रकृतिबाट जब वुड एलिमेन्टले फायर एलिमेन्टलाई पैदा गर्छ, मतलब एयर एलिमेन्ट अथवा वुड एलिमेन्ट फायर एलिमेन्टलाई पैदा गर्छ, मतलब वुड एलिमेन्ट अथवा एयर एलिमेन्ट फादरको रूपमा हुन्छ। तर जब फायर एलिमेन्ट वुडको ठाउँमा अथवा एयर एलिमेन्टमा आयो भने के गर्छ त? फायर एलिमेन्टले वुड एलिमेन्ट अथवा एयर एलिमेन्टलाई कमजोर बनाउने काम गर्छ। सेम प्रकृतिबाट जब फायर एलिमेन्टले अर्थ एलिमेन्टलाई पैदा गर्छ भने जब अर्थ एलिमेन्ट फायर एलिमेन्टमा आउँछ भने फायर एलिमेन्टलाई अर्थले के गर्छ? कमजोर बनाउने काम गर्छ, मतलब डोमिनेन्ट गर्ने काम गर्छ। सेम जब पृथ्वी तत्त्व स्पेसमा आउँछ अथवा पृथ्वी तत्त्वले स्पेसलाई पैदा गर्छ भने स्पेस जब अर्थमा जान्छ भने अब अर्थ एलिमेन्टको कमजोर बनाउँछ, स्पेसले अर्थ एलिमेन्टलाई कमजोर बनाउन थाल्छ। सेम प्रकृतिबाट जब जल तत्त्व स्पेसमा जान्छ भने स्पेस एलिमेन्ट कमजोर हुन थाल्छ। चाइल्ड फादरको घरमा आएपछि फादरलाई कमजोर बनाउने काम गर्छ, तर फादर जब सनको घरमा जान्छ भने सनलाई पावरफुल बनाउने काम गर्छ। याद गर्नु होला है। सेम तरिकाले जस्तो वाटरले वुड एलिमेन्ट अथवा एयर एलिमेन्टलाई पैदा गर्छ र एउटा पिता छोराको घरमा जान्छ भने छोरालाई उसले के गर्छ? पावरफुल बनाउने काम गर्छ। सेम तरिकाले वुड एलिमेन्ट जब फायर एलिमेन्टमा जान्छ भने वुड एलिमेन्टले फायर एलिमेन्टलाई पावरफुल बनाउने काम गर्छ, इन्हेन्स गर्छ। सेम तरिकाले फायर जब अर्थमा आउँछ भने यहाँनिरको केसमा के हुन्छ? अग्नि तत्त्व पृथ्वीमा आइसकेपछि अर्थ एलिमेन्ट कहिले पनि पावरफुल हुँदैन। किन? किनकि अर्थ एलिमेन्ट भनेको स्टेबिलिटीको जोन हो, ब्यालेन्सको जोन हो। अग्नि तत्त्व तपाईहरुलाई उदाहरण दिन्छु म, जब धरतीमा आग लागि हुन्छ भने के हुन्छ त? विनाश हुन्छ। सेम तरिकाले फायर एलिमेन्ट अर्थमा आउने केसमा चाहिँ त्यो थ्योरीले त्यो अवस्थामा काम गर्दैन। अर्थ एलिमेन्टमा फायर एलिमेन्टले स्टेबिलिटी र ब्यालेन्स अनब्यालेन्स गर्ने काम गर्छ। त्यो हिसाबमा अर्थ एलिमेन्ट आफैमा आफै पावरफुल तत्त्व हो, याद गर्नु होला तपाईँहरू। स्पेस एलिमेन्टमा अर्थ एलिमेन्ट आयो भने स्पेस एलिमेन्टलाई पावरफुल बनाउने काम गर्छ र स्पेस एलिमेन्ट जब वाटर एलिमेन्टमा आउँछ भने वाटर एलिमेन्टलाई अझ पावरफुल बनाउने काम गर्छ। अब हामी कन्ट्रोलिङ थ्योरीलाई हेरौँ। जस्तो जल तत्त्व तपाईहरुले यो देख्नुहुन्छ, तपाईहरुले यो फोटो लिन सक्नुहुन्छ। जल तत्त्व जब फायर एलिमेन्टमा जान्छ, आगोको जोनमा पानी गयो भने के हुन्छ? पानी आगोले के गर्छ? पानीलाई निभाउने काम गर्छ। सेम प्रकृतिबाट वुड एलिमेन्ट जब अर्थमा जान्छ तब के हुन्छ? अर्थ एलिमेन्टलाई वुड एलिमेन्टले डिस्ट्रोय गर्छ, मतलब कन्ट्रोल गर्छ। अब उदाहरणको लागि धरतीमा एउटा हामी बीज रोप्छौँ भने धरती फाडेर उसले के गर्छ? आफ्नो रूप स्वरूपमा अगाडि बढ्छ। यसले धरती फाड्ने काम गर्छ, अर्थ एलिमेन्टलाई कमजोर बनाउँछ, कन्ट्रोल गर्छ आफ्नो पक्षमा, अब डिस्ट्रोय गर्छ। सेम तरिकाबाट जब अर्थ एलिमेन्ट वाटर एलिमेन्ट जल तत्त्वमा आउँछ भने पानीमा जब हामी माटो ल्याएर राखिदिन्छौँ भने के हुन्छ? जल तत्त्व कमजोर हुन्छ, कन्ट्रोल हुन्छ। केबाट?
अर्थ एलिमेन्टबाट। जल भनेको के हो? विचार हो। अर्थ एलिमेन्ट भनेको के हो? स्टेबिलिटी। विचार विहीन बनाउन थाल्छ जब अर्थ एलिमेन्ट वाटरमा आयो भने। अब मेटल, जब मेटल वुड एलिमेन्ट, मेटल अथवा स्पेस जब वुड एलिमेन्टमा जान्छ तब के हुन्छ त? मेटल एलिमेन्टले वुड एलिमेन्टलाई कन्ट्रोल गर्छ या त डिस्ट्रोय गर्छ। मतलब मेटल, मानौ मेटल एउटा हामीले रुख काट्ने कुनै साधन, वुड एलिमेन्ट एउटा रुख, जब मेटल रुखमा गएर रुखलाई काट्ने काम गर्छ भने के गर्छ त? त्यसले विनाश गर्ने काम गर्छ र आफ्नो वर्चस्व कायम गर्न थाल्छ, उसको नेचरमा जान्छ। अब सेम प्रकृतिबाट वाटर फायरमा जाँदा फायर के हुन्छ? आग पानीले निभ्ने काम गर्छ भने जब पानीमा आगो आयो भने के हुन्छ त? बुझ्नु है तपाईहरुले, पानी, विचार, क्ल्यारिटी, जब आगो आयो भने के हुन्छ? डिस्टर्ब हुन्छ विचारहरू। किनकि जब ब्यालेन्समा कुनै पनि चिज हुन्छ, वाटर एलिमेन्ट के हो? क्ल्यारिटी हो। क्लियरली अगाडि सोच्न सक्ने, प्रस्तुत गर्न सक्ने क्षमतामा के हुन्छ त? अब फायर एलिमेन्ट आयो भने त्यसले आगो हो, त्यसले डिस्टर्ब गर्छ, वाटर एलिमेन्टलाई इन्सल्ट गर्ने काम गर्छ। सेम तरिकाबाट रुख काट्ने साधन फलाम हुन्छ, तर जब रुख वुड एलिमेन्ट नै ठुलो हुन्छ भने के हुन्छ त? मेटल बाँचिन सक्छ। वुड एलिमेन्ट जब मेटलमा आउँछ भने त्यसले इन्सल्ट गर्ने काम गर्छ, मतलब त्यसलाई टुक्र्याउने काम गर्छ। सेम प्रकृतिबाट फायर एलिमेन्ट वाटरमा आउँदा हेऱ्यौँ, अर्थ एलिमेन्ट जब वुड एलिमेन्टमा आउँछ, हेर्नु है, हामीले बिउ रोप्यौँ, त्यहाँ माथि लगेर हामी माटो पुर्दियौँ भने के हुन्छ? अब बिरुवाहरू नष्ट हुने काम हुन्छ। उनीहरू अगाडि बढ्नको लागि अथवा त्यसले एयर एलिमेन्टलाई के गर्छ त? डोमिनेन्ट गर्छ, आफ्नो कन्ट्रोलमा लिन्छ। सेम प्रकृतिबाट जब मेटल एलिमेन्ट फायर एलिमेन्टमा जान्छ, स्पेस एलिमेन्ट मेटलले त्यसलाई के गर्छ त? इन्सल्ट गर्छ। जसले जसलाई कन्ट्रोल गर्छ या त डिस्ट्रोय गर्छ, त्यसमा त्यो प्रकृतिको एलिमेन्टले उसलाई के गर्छ? इन्सल्ट गर्छ, डोमिनेन्ट गर्न थाल्छ। मतलब उसको नेचरलाई अब आफ्नो नेचरमा कन्भर्ट गर्न थाल्छ। सेम प्रकृतिबाट जब चाइल्ड एलिमेन्ट फादर एलिमेन्टमा आउँछ भने फादर एलिमेन्ट जहिले पनि कमजोर हुन्छ र जब फादर एलिमेन्ट चाइल्ड एलिमेन्टमा जान्छ भने जहिले पनि चाइल्ड एलिमेन्टलाई सपोर्ट गर्छ। एउटा पिताले एउटा छोरालाई मेरो छोरा यस्तो छ भनेर उसको बखान गाउँदै हिँड्छ, तर छोरो अब म जान्ने भएँ भन्यो भने घरमा बाउको घरमा आएर बसिसकेपछि उसले के गर्छ त भन्दा म अब ठुलो मान्छे भएँ भनेर घर आफै मूली हुन खोज्छ, मतलब अरूलाई भ्यालु दिँदैन। अब हामी यसलाई डेली लाइफमा कसरी युज गर्न सक्छौँ? हामी कुन प्रकृतिको मान्छे, हाम्रो अगेन्स्टमा कुन प्रकृति अथवा अपोजिटमा कुन प्रकृतिको व्यक्ति छ, त्यो प्रकृतिको व्यक्तिलाई कसरी कन्ट्रोल गर्न सक्छौँ?
अथवा हामी डेली लाइफमा चलिरहेछौँ, डेली लाइफ नर्मल लाइफ हो, मतलब हामी डेली लाइफमा कुनै काम गर्नु छ, हामी व्यापार गर्छौँ, जब गर्छौँ अथवा कुनै डिल गरिरहेछौँ, एभ्रिथिङ गरिरहेछौँ। प्लिज तपाईँ यो उ नगरिदिनु होला। भने अब हामीले कसरी हाम्रो अपोनेन्ट अलग प्रकृतिकोमा व्यक्ति, जो अलग प्रकृतिको, म वाटर एलिमेन्टको व्यक्ति हो र मेरो अपोनेन्टमा फायर एलिमेन्टको व्यक्ति छ भने त्यो एलिमेन्टले हमेसा मलाई के गर्छ त? कन्ट्रोल गर्ने काम गर्छ है। अपोनेन्टवालालाई जल तत्त्व फायर एलिमेन्टलाई के गर्छ? जहिले पनि फायरलाई जलले के गर्छ? बुझाउने काम गर्छ। अब मान्नुहोस् तपाईँ फायर एलिमेन्टको मान्छे, तपाईँ एउटा काम लिन जानुभयो, एक्टिभ वाटर एलिमेन्टको मान्छेले अब तपाईँलाई के गर्छ त? कन्ट्रोल गर्न थाल्छ। तपाईँ जति सुकै गरे पनि उसले के गर्छ? अब तपाईँ मान्नुहोस् कुनै प्रडक्ट लिएर जानुभयो, तपाईँको प्रडक्ट अति राम्रो छ, 100 रुपियाँ मार्केट भ्यालुमा जसरी पनि किन्छ जसले पनि, तर उसले के गर्छ त? तपाईँलाई कन्ट्रोल गर्न थाल्छ, होइन तपाईँको सामान 90 रुपिसमा दिनुहोस्, यो सामानमा यस्तो उस्तो भनेर तपाईँलाई के गर्छ अब? म्यानिपुलेट गर्न थाल्छ। किन? किनकि ऊ फायर, ऊ वाटर प्रकृतिको व्यक्ति हो, जल तत्त्वको व्यक्ति हो, तपाईँ फायरको हो, तपाईँलाई उसले आफ्नो पक्षमा कन्ट्रोल गर्ने काम गर्छ है। अब याद गर्नु होला, त्यो बेलामा के गर्ने? जस्तो मैले अहिले जति पनि भने तपाईँहरूले म कुन प्रकृतिको व्यक्ति हो भन्ने कुरा कसैले आकलन गर्नुभयो आफूलाई, याद गर्नुहोस्। अब म चाहिँ कुन प्रकृतिको व्यक्ति रहेछु त? जस्तो जल तत्त्वको व्यक्ति जो हाइली इमोसनल हुन्छ, जसले निलो कलरको अथवा निलो प्रकृतिको कलर मन पराउँछ, कपडा फ्रिक्वेन्टली, कुरा आजको होइन एक दिनको, ऊ 10औं वर्ष 15औं वर्षदेखि त्यो प्रकृतिको त्यो कलरको कपडाहरू लगाउने गर्छ। वुड एलिमेन्ट, ग्रिन कलर, जो व्यक्ति आफ्नो कुरालाई मात्रै प्रस्तुत गर्न थाल्छ। एउटा मासमा 10 जनाको मासमा जो एलिमेन्टको व्यक्ति छ ऊ अरूको कुरा भन्दा पनि आफ्नो कुरा मात्रै लाद्न खोज्छ। याद गर्नुहोस् है, ऊ अरूको कुरालाई सुन्ने प्रयास गर्दैन, तर ऊ के गर्छ भन्दा आफ्नो विचारलाई मात्र अरूमा हाबी हुन खोज्छ। किन? किनकि वुड एलिमेन्ट भनेको ग्रोथ हो, कनेक्सन हो, मोमेन्ट हो एउटा, जसले के गर्छ भन्दा आफ्नो विचारहरूमा हाबी हुन थाल्छ या लगाउँछ। वुड कलर या ग्रिन कलर, त्यो कलर मन पराउने, प्रयोग रेगुलर गर्ने अथवा त्योसँग रिलेटेड डाइरेक्सन, अथवा जो व्यक्ति यो एलिमेन्ट प्रकृतिको छ भने त्यो व्यक्तिको नेचर चाहिँ यस्तो हुन्छ। अब फायर एलिमेन्टको व्यक्ति कस्तो नेचरको हुन्छ? ऊ हमेसा हतारमा हुन्छ, एग्रेसनमा हुन्छ, छिटो रिसाउने हुन्छ। Fire element force, driving force, मतलब ऊ हमेसा के हुन्छ? पहिलो कुरा त फायर भनेको के हो? अग्नि तत्त्व, जुन जसले के काम गर्छ? फायर एलिमेन्ट जसले हामीलाई एनर्जी दिने काम गर्छ, जसले हामीलाई कन्फिडेन्स लेभल दिने काम गर्छ, जसले हामीलाई हमेसा एनर्जीले के काम गर्छ? मान्छे हमेसा काम छिटो गर्न मन पराउँछ, एग्रेसनमा हुन्छ, मतलब हाइपर एनर्जी भएको व्यक्ति हुन्छ, मतलब जो व्यक्ति हतारमा हुन्छ, जो व्यक्ति छिटो रिसाउँछ, या त जो व्यक्तिमा उसमा केही चिज गरौँ भन्ने नेचर हुन्छ, जो व्यक्ति फाइनान्सलाई रेगुलर क्यास फ्लोलाई मेन्टेन गर्छ भने, जो व्यक्तिले रातो कलर या पिङ्क कलर मन पराउँछ भने त्यो व्यक्ति फायर एलिमेन्टको व्यक्ति हो। अर्थ एलिमेन्ट येलो कलर या गोल्डन कलर या त्योसँग रिलेटेड या स्क्वायर सेप, मतलब स्क्वायर सेप धेरै कुरामा हुन्छ। उसले कुनै चिज मन पराउँछ, कुनै चिजहरू इक्विपमेन्ट, एसेसरिज, अब्जेक्टिभ्सको कुरा हुन्छ अथवा कलरको कुरा हुन्छ, अथवा उसको माइन्ड कुनै पनि चिजमा स्टेबल हुन्छ, ऊ हमेसा कुनै पनि चिजलाई ब्यालेन्स गरेर अगाडि जान सक्छ। जो हमेसा आफ्नो विचार अन्तिममा प्रस्तुत गर्छ, थोरै बोल्छ तर ठिक्क बोल्छ भने त्यो प्रकृतिको व्यक्ति अर्थ एलिमेन्टको व्यक्ति हो। मतलब हामीले अब म कुन प्रकृतिको व्यक्ति हो भन्ने कुरा बुझ्नु जरुरी छ। कयौँ केसमा न्युमेरोलोजिकल्ली कुन डेट अफ बर्थमा जन्मिएको व्यक्ति कुन प्रकृतिको व्यक्ति हो भन्ने कुरा हेरिन्छ, कुन तत्त्वको कुरा व्यक्ति हो भन्ने कुरा हेरिन्छ। रजस, सत्व, तमस, फायर, एयर, वाटर, मेजरली कुन प्रकृतिको व्यक्ति हो त, म के को लागि यो धरतीमा जन्मिएँ, म रियलमा कुन प्रकृतिको व्यक्ति हो, मैले कुन चिजलाई फलो गर्नुपर्छ, म यो प्रकृतिको व्यक्ति हो, म रेगुलरली यो कलरको कपडा लगाउँछु अथवा मेरो नेचर यस्तो छ अथवा मेरो गुण चाहिँ यो तत्त्वसँग मिल्छ है भन्ने चिजलाई तपाईँहरूले याद गर्नु पर्यो। किन भन्दा हामी दशौं वर्षदेखि फ्रिक्वेन्टली त्यो कलर फलो गरिरहेछौँ। किनकि हामी जन्मजात त्यो तत्त्व, त्यो एलिमेन्ट बोकेर धरतीमा पैदा भएको छौँ। मतलब जन्मजात नै यो फिक्स छ। मतलब आजको दिनमा अथवा 5 वर्षमा डायबेटिकल्ली कोही पनि मान्छे अकस्मात परिवर्तन भएकै छैन। अब हामीले डेली लाइफमा 5 एलिमेन्ट थ्योरीलाई अथवा कलर थेरापी हेर्नु है, जस्तो तपाईँहरूले सुन्नु भएको होला कलर थेरापीको कोर्सहरू, यो चिज त्यो चिज सुन्नु भएको होला तपाईँहरूले। यही चिजबाट कलर थेरापी जन्मिएको हो। मान्नुहोस् म एउटा जल तत्त्वको व्यक्ति हो। अब मेरो अपोनेन्टमा म व्यापार गर्दैछु या तपाईँ अफिसमा काम गर्नुहुन्छ, तपाईँले चिन्नुभयो अब तपाईँको बोस फायर एलिमेन्टको व्यक्ति हो या त तपाईँ जल तत्त्वको व्यक्ति हो र तपाईँको म्यानेजर वुड एलिमेन्टको व्यक्ति हो। हेर्नुहोस् है, यहाँ बुझ्नु होला। अब वाटर एलिमेन्टमा जहिले पनि वुड एलिमेन्टले के गर्छ त? विकनेस मतलब कमजोर तुल्याउँछ। तपाईँको प्रमोसन हुनुपर्ने थियो, तपाईँ जल तत्त्वको व्यक्ति, तपाईँको म्यानेजर सिइओ थियो, ऊ एयर एलिमेन्टको व्यक्ति, तपाईँ कुरा गर्न जानुभयो, उसले के गर्छ? तपाईँलाई जसै तसै कमजोर बनाउने प्रयास गर्छ। मतलब नेचुरल्ली जब तपाईँहरूको इलिमेन्ट म्याच हुँदैन तब अटोमेटिकल्ली तपाईँ उसको अगाडि आफ्नो कुराहरू प्रस्तुत गर्न या प्रस्तुत गरेको कुराहरूमा उसले रिलेट गरिदिँदैन या त्यसमा विकनेस पैदा हुन्छ। अब त्यो केसमा हामी कसरी काम गर्छौँ त हेर्नुहोस्। मान्नुहोस् तपाईँले कपडा लगाइरहनु भएको छ निलो कलरको, तपाईँको अपोनेन्टको प्रकृतिले नै ऊ एयर एलिमेन्ट हो, भलै उसले निलो कपडा लगाइरहेछ, तर अब तपाईँलाई थाहा छ फ्रिक्वेन्टली उसले तपाईँको कुरा इग्नोर गर्छ या तपाईँलाई कमजोरै तुल्याउँछ, अथवा तपाईँ उसको अगाडि गएर जति कुरा भन्नुहुन्छ तपाईँ निराश मात्रै हुनुहुन्छ भने अब तपाईँ पहिलो कुरा त तपाईँले आफ्नो अपोनेन्टको व्यक्ति कुन प्रकृतिको व्यक्ति हो र त्यो इलिमेन्टलाई कुन इलिमेन्टले पहिलो कुरा कन्ट्रोल गर्छ या त सपोर्ट गर्छ, त्यो चिजमा हामी लाग्नु जरुरी छ। फर इक्जाम्पल तपाईँको कुनै पार्टी डिल गरिरहनु भएको छ, एयर एलिमेन्टको हो, तपाईँ वाटरको हो, तपाईँ ऊभन्दा कमजोर हुनुहुन्छ एलिमेन्टको थ्योरी अनुसार भने अब तपाईँले के गर्नु पर्यो भन्दा फायर एलिमेन्ट फलो गर्नु पर्यो या पैदा गर्नु पर्यो। फर इक्जाम्पल हामीलाई थाहा छ त्यो व्यक्ति एयर एलिमेन्टको हो, तपाईँ फायर एलिमेन्ट मतलब रेड कलरको कपडा लगाउनुहुन्छ, सर्ट लगाउनुहुन्छ या कुनै पनि ह्याङ्की भिर्नुहुन्छ या गलबन्दी बेरेर जानुहुन्छ भने अब के हुन्छ त? वुड एलिमेन्टले हमेसा फायर एलिमेन्टलाई के गर्छ त? बुस्टअप गर्ने काम गर्छ, सपोर्ट गर्ने काम गर्छ। याद गर्नु होला, यो डेली लाइफमा तपाईँहरू प्र्याक्टिकल गर्नुहोस्, तपाईँको बिजनेस लाइफमा प्र्याक्टिकल गर्नुहोस्, तपाईँको अफिसियली लाइफमा प्र्याक्टिकल गर्नुहोस्। इभन हामीले घरको सराउन्डिङ, हाम्रो रिलेसनमा यो प्र्याक्टिकल गर्नुहोस्। किन भन्दा हरेक घर कोही म्यारिड हुनुहुन्छ, हस्बेन्ड वाइफ अलग प्रकृतिको हुन्छ, एक्ज्याक्टली विचार नमिल्न सक्छ। अब त्यो व्यक्ति कुन प्रकृतिको हो र त्यो प्रकृतिलाई मैले ब्यालेन्स गर्न के गर्नुपर्छ भन्ने कुरा तपाईँले प्र्याक्टिकल आफ्नो डेली लाइफमा घरमा युज गर्न सक्नुहुन्छ। अब के गर्छौँ त हामी? फायर एलिमेन्ट हामी युज गर्छौँ एयर एलिमेन्टको व्यक्तिकोमा डिल गर्न जानको लागि, है त। अब मान्नुहोस् तपाईँ जल तत्त्वको व्यक्ति, तपाईँ त्यही कलर मन पराउनुहुन्छ, तपाईँ जानुभयो है। फर इक्जाम्पल तपाईँलाई थाहा नै छैन अपोनेन्ट व्यक्ति कुन अवस्थामा छ, पहिलोचोटि भेट्दै हुनुहुन्छ। अब त्यो बेलामा गर्ने के त? त्यो बेलामा त तपाईँलाई पहिल्यै थाहा छ, तपाईँ पहिले के गर्नुहुन्छ, उसले सपोर्ट गर्ने एलिमेन्ट फलो गर्नुहुन्छ या युज गर्नुहुन्छ। अब जब तपाईँलाई थाहा नै छैन, तपाईँ जानुभयो, फर इक्जाम्पल तपाईँको अपोनेन्ट व्यक्ति, तपाईँ मान्नुहोस् के त फायर एलिमेन्टको व्यक्ति, तपाईँ जानुभयो मिटिङमा, अपोनेन्टमा को छ? जल तत्त्वको व्यक्ति। अब तपाईँलाई थाहा भइसक्यो पहिलो कुरा कि यो व्यक्ति पहिलोचोटि भेटिरहेको छु, जुन व्यक्ति जल तत्त्व हो, जलले के गर्छ त? फायरलाई कन्ट्रोल गर्छ। अब त्यो अवस्थामा अकस्मात भेट्यो भने अब के गर्छौँ हामी भन्दा पहिलो कुरा त तपाईँले कोही पनि व्यक्तिलाई आफ्नो विचारमा म्यानिपुलेट गर्न सक्नुहुन्छ। तपाईँहरूले सुन्नु भएको होला हिप्नोटाइज अथवा हिलिङ, यो शब्दहरू धेरैले सुन्नु भएको छ है त। तपाईँ अब उसलाई के गर्नुहुन्छ भन्दा आफ्नो विचारबाट हिप्नोटाइज गर्न सुरु गर्नुहुन्छ। कसरी त भन्दा जल तत्त्वले कुन इलिमेन्टलाई, वाटर एलिमेन्ट अपोनेन्ट छ भने वाटर एलिमेन्ट जल तत्त्वलाई कुन एलिमेन्टले सपोर्ट गर्छ त? अब याद गर्नुहोस् है, अथवा जल तत्त्वले कुन एलिमेन्टलाई सपोर्ट गर्छ? तपाईँ फायर एलिमेन्टको प्रकृतिको व्यक्ति, अपोनेन्ट वाटर जल तत्त्वको व्यक्ति भयो। अब तपाईँले कुनै पनि हालतमा आफ्नो काम के त लिनुपर्ने छ। 99-100% तपाईँलाई आफ्नो काम सफल बनाउनु छ डेली लाइफमा, बिजनेस लाइफमा, एभ्रिथिङमा भने जल तत्त्वले सबैभन्दा सपोर्ट गर्ने एउटै एलिमेन्ट भनेको कुन हो त? वुड एलिमेन्ट, मतलब एयर एलिमेन्ट। तपाईँ रातो कपडा लाउनु भएको छ या तपाईँ प्रकृतिको हिसाबले फायर एलिमेन्ट हो, अथवा तपाईँ कुनै एलिमेन्टको व्यक्ति हो, तपाईँ रातो कपडा लगाएर डिल गर्न गइरहनु भएको छ। अपोनेन्टवाला व्यक्ति के छ त? निलो कलर लगाएर डिल गर्न बस्नुभयो, तपाईँ आम्ने सामने, तपाईँलाई थाहा छ म फायर एलिमेन्ट, अपोनेन्ट वाटर एलिमेन्टको। अब उसले जल तत्त्वले जहिले पनि वुड एलिमेन्ट एयर एलिमेन्टलाई के गर्छ त? हमेसा सपोर्ट गर्छ। अब तपाईँलाई थाहा भइसक्यो यो एलिमेन्ट अथवा यो कलरको कपडा लगाइरहेछ, मतलब त्यो चाहिँ जल तत्त्वको व्यक्ति, म फायर एलिमेन्टको व्यक्ति। मतलब अब तपाईँ के गर्नुहुन्छ भन्दा अपोनेन्टलाई आफ्नो चिज सपोर्टको लागि जलले जहिले पनि एयर एलिमेन्टलाई सपोर्ट गर्छ, मतलब वुड कलर या त ग्रिन कलर। तपाईँले 1 मिनट या त 2 मिनट निकालेर तपाईँको अपोनेन्टको व्यक्तिलाई, सर तपाईँले वुड एलिमेन्ट या त ग्रिन कलरको अथवा उसको आडमा मान्नुहोस् उसले कुनै बम्बो ट्री राखेको छ, किनकि प्राय अफिसहरूमा अथवा वास्तुको लागि प्रयोग गरिन्छ। सर यो हरियो कलरको बम्बो ट्री अति राम्रो रहेछ। तपाईँले अब के गर्नुहोस् त भन्दा तपाईँको विचारले जलतत्वको व्यक्तिको विचारलाई मेनिपुलेट गर्न स्टार्ट गर्नुहुन्छ विदिन 1 to 2 minute chance पाएसम्म, अथवा उसलाई 30 to 1 minute के गर्नुहुन्छ, सर तपाईँको निलो कलर भन्दा तपाईँलाई हरियो कलर बढी सुट गर्छ है, अथवा कुनै त्यो सराउन्डिङमा ग्रिन कलर छ भने तपाईँ के गर्नुहुन्छ, वाउ ग्रिन कलर सर यो कति म्याच भएको छ। तपाईँ 1 minute within 1 minute wood element या त वुड एलिमेन्टको कलरलाई तपाईँले आफ्नो अपोनेन्टलाई 1 मिनट त्यसको बारेमा व्याख्या गर्नुहुन्छ। मतलब 1 मिनटभित्रमा तपाईँको अपोनेन्ट व्यक्तिको माइन्डमा ग्रिन कलर सेट भइसक्छ र तपाईँ इमिडिएटली एक्सन प्लानमा जानुभयो भने के गर्छ त उसको माइन्डमा जब सेट भइसक्यो ग्रिन कलर, किनकि तपाईँले 1 मिनटमा ग्रिन कलर अथवा उसलाई त्यो चिजमा मेनिपुलेट गर्नुभयो भने जल तत्त्वले हमेसा एयर एलिमेन्टलाई के गर्छ, सपोर्ट गर्छ। अब उसले के गर्छ, तपाईँले सर हाम्रो चिज त अति राम्रो छ, मार्केटभन्दा डबल पावरफुल हो, मेरो सामान अरूको लो क्वालिटी छ, मेरो 110 रुपियाँ प्राइस हो, अरूको 100 हुँदा भन्दा पनि उसले ठिक छ भनेर डिल डन गर्न सक्छ। यो चिज याद गर्नु होला। सेम तरिकाबाट हामीले 5 एलिमेन्ट हाम्रो प्रकृतिमा ब्यालेन्स गरेर, ल मान्नुहोस् अपोनेन्ट मान्छेलाई तपाईँले 1 मिनट त्यो रूपमा मेनिपुलेट पनि गर्न सक्नु भएन। अल्टरनेटिभ अप्सन के छ भने अल्टरनेटिभ अप्सन भनेको हामी एयर एलिमेन्ट हाम्रो प्रकृतिमा एक्टिभ गर्छौँ है त। हामीले एयर एलिमेन्टको मन्त्र च्यान्ट गर्छौँ। एयर एलिमेन्टलाई अब हामी के गर्छौँ त एक्टिभेट गर्न थाल्छौँ। त्यो एक्टिभेट गरिसकेपछि हाम्रो अपोनेन्टको व्यक्तिले हामीलाई अब के गर्छ त सपोर्ट गर्न थाल्छ। हामीले एक्सपेक्ट गरे भन्दा बढी हाम्रो लाइफमा रिजल्ट आउन थाल्छ। सेम प्रकृतिबाट air element, fire element, earth element, metal अथवा वाटर, हामीले 5 एलिमेन्ट डेली लाइफमा, बिजनेस लाइफमा, प्रोफेसनल लाइफमा, जब लाइफमा, रिटेल काउन्टर, एभ्रिथिङमा यसलाई हामीले डेली लाइफमा प्र्याक्टिकल्ली युज गर्न सक्छौँ एज अ कलर थेरापीको रूपमा, एज अ 5 एलिमेन्टको रूपमा, एज अ प्रकृतिको रूपमा, या त आफूले आफूलाई अपोनेन्टसँग पावरफुल बनाउने कुरामा 5 एलिमेन्टलाई अब के गर्न सक्छौँ हामी एक्टिभेट गर्न सक्छौँ। मतलब हामीले घरको 5 एलिमेन्ट नभइकन हाम्रो शरीरको 5 एलिमेन्ट ब्यालेन्स गर्यौँ भने हामी घरको त्यही 5 एलिमेन्टमा डेली टाइम स्पेन्ड गरिरहेछौँ भने अब घरको 5 एलिमेन्ट पनि अटोमेटिकल्ली ब्यालेन्स हुन थाल्छ। अथवा त्यो प्रकृतिको डाइरेक्सनमा बसेर त्यो प्रकृतिको मन्त्र चान्ट गर्न थाल्छौँ भने हामी त्यो एलिमेन्ट ब्यालेन्स हुन थाल्छ। याद गर्नुहोला, मतलब हामी 16 डाइरेक्सनलाई मात्रै हेरेर वास्तु कुनै एङ्गलमा काम गर्दैन। भलै एट्रिब्युट होला, हरेक कुरा समस्याहरू हुन्छ, तर जबसम्म तपाईहरूले 5 एलिमेन्ट ब्यालेन्स गर्नु हुँदैन तबसम्म वास्तु ब्यालेन्स हुँदैन। केमा त हाम्रो शरीरमा, ह्युमन बडीमा, केमा अर्को हामीले दैनिक जीवनमा उपभोग गरेको घरको एनर्जीमा। यो सम्पूर्ण चिज भनेको एनर्जी हो। हामी राति सुत्छौँ, बिहान उठ्छौँ, हामी कतिखेर निदायौँ र कतिखेर बिउज्यौँ भन्ने कुराको आकलन कसैलाई याद छ आजसम्म? म यति बजेर यति मिनटमा एक्ज्याक्टली निदाएँ, कसैलाई याद छैन।
कन्सियस र सबकन्सियस माइन्ड, कन्सियस माइन्ड 10% र अनकन्सियस माइन्ड 90% काम गर्छ, जसको कारणले हाम्रो कन्सियस माइन्डलाई जे सोचिरहेछौँ, जे बोलिरहेछौँ त्योभन्दा 90% सबकन्सियस माइन्डले भनेको कुरा हामी फलो गरिरहेछौँ। सबकन्सियस माइन्ड कसरी चल्छ त? फाइभ एलिमेन्ट थ्योरीबाट। अब मान्नुहोस् जल तत्त्व, जल तत्त्वले कतिवटा डाइरेक्सनलाई रिप्रेजेन्ट गर्छ। Air element, fire element, earth element र मेटल अथवा स्पेस एलिमेन्टले आफ्नो आफ्नो डाइरेक्सन रिप्रेजेन्ट गरेको हुन्छ। हामी आज सेकेन्ड स्टेपमा के गर्छौँ, हाम्रो जुन म्याप छ, भलै तपाईँहरूको घरको त्यो म्याप हो, तर हामी यो कोर्स भरि बिर्सिन्छौँ कि त्यो मेरो घरको म्याप हो। तपाईँको अगाडि कोही एउटा कस्टमर या त कोही एउटा व्यक्तिले म्याप ल्याएर दियो कि मेरो म्याप एनालाइसिस गर्नु, मेरो म्याप हेरेर भन्नुहोस् कि मेरो घरमा कुन तरिकाको समस्या छ अथवा प्रब्लम हुन सक्छ। रेमेडी त हामी गर्दै जान्छौँ। अब जल तत्त्व जहाँ वुड एलिमेन्ट रेक्ट्याङ्गुलर सेप हरियो कलर आयो भने के हुन्छ? विचार, फ्लो, क्ल्यारिटी। जल तत्त्वको काम के त? क्लिन गर्ने, सफा गर्ने काम गर्छ। केलाई त? फोगरलाई। मतलब जब वुड एलिमेन्ट वाटर एलिमेन्टमा आयो भने के गर्छ त? त्यसले क्ल्यारिटीलाई कन्ट्रोल गर्न थाल्छ। हाम्रो माइन्ड जति क्ल्यारिटी हुनुपर्ने थियो, तपाईँलाई कुनै पनि चिज के हुन्छ त, यो गर्नुपर्ने, यो यस्तो चिज, यो चिज भनेर जबसम्म माइन्ड क्लियर हुँदैन तबसम्म तपाईँले कुन चिज कसरी रेमेडी गर्ने भन्ने पनि पत्ता लगाउन सक्नु हुँदैन। मैले तपाईँहरूलाई डे टूमा भनेको थिएँ अस्ति, जुन डाइरेक्सन क्लिन गर्न किन भनेको थिएँ भन्दा हाम्रो विचार पैदा कहाँबाट हुन्छ? नर्थ इस्टबाट। जब हाम्रो विचार नर्थ इस्टबाट पैदा हुन्छ भने हाम्रो सबैभन्दा पहिला विचार अथवा हाम्रो माइन्डको क्ल्यारिटी क्लियर हुन जरुरी छ, जसले हामीलाई सेकेन्ड स्टेपमा अगाडि बढाउन सपोर्ट गर्छ। याद गर्नुहोला। अब हामी जब डाइरेक्सनमा जान्छौँ अनि त्यसमा कुन कुन चिजले इफेक्ट गर्छ त्यो त हेरिहाल्छौँ, तर त्योभन्दा पहिला जबसम्म हामी फाइभ एलिमेन्ट थ्योरीलाई हाम्रो घरमा ब्यालेन्स गर्दैनौँ तबसम्म त्यसले कुनै लेभलमा रिजल्टै आउँदैन। आजको समयमा जतिजनाले वास्तु फलो गर्नुहुन्छ उहाँहरूले गर्ने के हो त? 16 डाइरेक्सन। नर्थ इस्टमा यस्तो भयो भने यो समस्या, यहाँनिर यो भयो भने यो समस्या यस्तो। तर कसैले डिप लेभलमा यो चिज बुझ्दै बुझेन कि फाइभ एलिमेन्ट भनेको के हो। 16 डाइरेक्सन, फाइभ एलिमेन्ट हाम्रो ह्युमन बोडीमा हुन्छ। पञ्चतत्व, पञ्चकोश, पञ्चमहाभूत, जसले के गर्छ हाम्रो लाइफ जीवन चलाइरहेको छ। पाँचवटा शरीरका रूपहरू हुन्छन् हो। त्यो चिज जब हामी फाइभ एलिमेन्ट ब्यालेन्स गर्छौँ, 16 डाइरेक्सन फाइभ एलिमेन्टका पार्टहरू हुन्, भागहरू हुन्, त्यसलाई हामी एनर्जी ब्यालेन्सको रूपमा लिन्छौँ। तर फाइभ एलिमेन्ट के को रूपमा लिन्छौँ? रेमेडीको रूपमा, जुन कम्पलसरी नेसेसरी छ। याद गर्नुहोला, मान्छेले आज 16 डाइरेक्सन ब्यालेन्स गर्दा गर्दा रिजल्ट पाएको छैन, तर जब कोही पनि व्यक्ति फाइभ एलिमेन्टमा जानुहुन्छ, 16 डाइरेक्सनको एनर्जी लेभल अप डाउन हुँदा पनि तपाईँको लाइफमा रिजल्ट आउनु स्टार्ट हुन्छ। किनकि कोही पनि व्यक्तिको कुण्डलीमा कुनै पनि एलिमेन्ट तल र माथि हुन्छ। हामी त्यसको जब बार चार्ट हामी अबको 2-3 क्लास पछि गर्छौँ, त्यो पनि प्र्याक्टिकल गर्छौँ। त्यही भएर तपाईँहरूलाई मैले म्याप हामीलाई एउटा बनाइसकेपछि 4 देखि 5वटा कपी गर्नुहोस् भनेको थिएँ र तपाईँले बनाएको म्याप ग्राफ पेपरमा प्रिन्ट गर्नुहोला।
किनकि हामीलाई बार चार्ट बनाउन सजिलो हुन्छ। अब तपाईहरुलाई म जल तत्त्वमा जब वुड एलिमेन्ट आयो भने के हुन्छ त? जल तत्त्वलाई कमजोर बनाउने काम गर्छ, मतलब विचार कमजोर हुन थाल्छ, उसले कुनै डिसिजन लिन पाउँदैन। सेम तरिकाबाट एयर एलिमेन्टमा फायर एलिमेन्ट आयो भने के हुन्छ? वुड एलिमेन्ट कमजोर हुन थाल्छ, ग्रोथ, कनेक्टिभिटी, कनेक्सन कमजोर हुन थाल्छ। सेम तरिकाबाट फायर एलिमेन्टमा अर्थ एलिमेन्ट आयो भने फायर एलिमेन्ट कमजोर हुन्छ, क्यास फ्लोमा कमजोर गर्छ। यसले के गर्छ? हाम्रो इम्युनिटी पावरमा कमजोर ल्याउँछ, कन्फिडेन्स लेभलमा कमजोर हुन्छ, मान्छेको नाम, वर्चस्व, पोजिसनलाई के गर्छ? कमजोर बनाउने काम गर्छ। सेम तरिकाले अर्थ एलिमेन्टमा स्पेस आयो भने अर्थ एलिमेन्ट कमजोर हुन थाल्छ र स्पेसमा जब वाटर एलिमेन्ट जान्छ भने के गर्छ त? स्पेस एलिमेन्टलाई वाटर एलिमेन्टले टोटल्ली रिप्लेस गर्छ र आफ्नो गुणधर्म स्पेस एलिमेन्टमा जमाउन थाल्छ। त्यो कारणले हामीले फाइभ एलिमेन्ट थ्योरीलाई एकदमै डिप लेभलबाट बुझ्नु जरुरी छ। 16 डाइरेक्सन भन्दा धेरै फाइभ एलिमेन्ट बुझ्ने प्रयास गर्नुहोस्। यसले हाम्रो daily life, mid life, long term life, घर, फ्यामिली, अफिस, व्यापार, व्यवसाय, प्रोफेसन, एभ्रिथिङमा काम गर्छ। तपाईहरुको लाइफमा सपोर्ट चाहिएको बेला एभ्रिथिङमा जस्तो सुकै अवस्थामा पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ। जतिजना बुझ्नु भएको छ सबैजनाको फोकस डाइरेक्सनमा हुन्छ, तर डाइरेक्सन भनेको जस्ट घरको एनर्जी ब्यालेन्स गर्ने हो। फाइभ एलिमेन्टले घरको के गर्छ त भन्दा रेमेडियल पार्टमा सबैभन्दा ठुलो भूमिका खेल्छ। त्यो भएर हामीले अबको क्लासको होमवर्क के गर्छौँ भन्दा हाम्रो घरमा जल तत्त्वको स्थान, म तपाईहरुलाई त्यसको डाइरेक्सनको बारेमा डिटेल दिन्छु। हामीले ग्रिड गरिसकेका छौँ। जल तत्त्वको डाइरेक्सनमा वुड एलिमेन्ट तपाईहरुकोमा छ छैन, हैन? तपाईहरुले अब के गर्नु पर्यो? सेकेन्ड टाइम होमवर्क र प्रेजेन्टेसन तपाईहरुले, किनकि तपाईहरु आफै आफ्नो लागि प्र्याक्टिकल केस हो। मैले भनेको भन्दा पनि तपाईहरुलाई यो थ्योरी अन्तर्गत तपाईहरुको घरमा कुन एलिमेन्टले कुन एलिमेन्टलाई जेनेरेट गरिरहेको थियो या कन्ट्रोल गरिरहेको थियो या इन्सल्ट गरिरहेको थियो या त कमजोर बनाइरहेको थियो, यो थ्योरी हेरेर अब तपाईहरुले के गर्नुहुन्छ भन्दा आफ्नो घरको कुन एलिमेन्टमा कुन एलिमेन्ट आइरहेको थियो र त्यसले कुन तरिकाले रिजल्ट दिइरहेको थियो या तपाईको लाइफमा त्यो किसिमको सिम्टम्सहरू कस्तो किसिमको सिम्टम्सहरू थियो र यो सिम्टम्ससँग म्याच भयो भएन भन्ने कुरा तपाईहरुले अब हाम्रो अपकमिङ क्लासमा चाहिँ भन्नुहुनेछ। र तपाईहरुलाई म डाइरेक्सन, हजुर
गुरु हामी के जस्तै कुन एलिमेन्टको मान्छे हो भनेर चिन्नलाई हामीले न्युमरोलोजी युज गर्ने कि हाम्रो ज्योतिष शास्त्र युज गर्ने, कसरी पत्ता लगाउने भन्ने कुरा अलिकति डाउट भयो कि मलाई।
ठिक छ, म लास्टमा भन्छु त्यसलाई।
ए हुन्छ।
म तपाईहरुलाई कमिङ क्लासको होमवर्क दिन्छु। एक दिन ग्याप गरौँ, दुई दिन ग्याप गरौँ, केही फरक पर्दैन। तपाईहरु केही डराउनु पर्दैन। क्लास 3 दिनको भने पनि क्लास हप्ता दिन लाग्ला, केही फरक पर्दैन मलाई। तपाईहरुलाई फरक पढ्नेलाई फरक पर्छ भने भन्नु होला, हैन? मेरो उद्देश्य धेरैजनालाई फरक प्रकृतिबाट आजसम्म जतिजनाले वास्तु के हो युट्युब हेरेर 10 जनासँग कुरा गरेर जुन चिज बेहोरिरहनु भएको छ यो अलग प्रकृतिबाट पढाइरहेको छु र अलग प्रकृतिबाट स्टेप बाई स्टेप रेमेडियल कोर्समा लगिरहेको छु मैले, है। त्यो कुरा तपाईहरुले बुझ्नुहोस् र मैले भनेको पुरानो चिज टोटल्ली रिमुभ गरिदिनुहोस् र यो चिज फोकस गर्नुहोस्। र क्लास सकिँदा नसकिँदै हामी बरु एक दिन ग्याप गर्छौँ र त्यसलाई प्र्याक्टिकल केस गर्दै कोही पनि व्यक्ति, जो पनि व्यक्तिले रियलमै वास्तु गर्न चाहनुहुन्छ या बुझ्न चाहनुहुन्छ भने यो चिजलाई रियलमा प्र्याक्टिकलमा आफै जुझ्नु होला, तब मात्र तपाईँले आफ्नो लागि रिजल्ट ल्याउन सक्नुहुन्छ। तपाईँहरूको गर्ने अथवा के गर्नेसँग छोडिदिनुहोस्, पहिला आफ्नो चिजलाई राम्रो बनाउनुहोस् अनि संसारलाई हेर्नुहोस्। को व्यक्तिले के मेसेज गर्छ, को व्यक्तिले कुन रूपमा बोल्छ, को व्यक्तिले कस्तो तरिकाले बिहेभ गर्छ, हरेक चिज हाम्रो घरको सराउन्डिङमा भएका इलिमेन्ट, एक्टिभिटी, युटिलिटी र अब्जेक्टिभ्सले फरक पार्छ, याद गर्नुहोला। त्यो भएर तपाईँहरूले यो चाहिँ बुझ्नु पर्यो कि अबको क्लासमा हामी तपाईँहरूलाई सर म इलिमेन्ट र त्यसको डाइरेक्सन भन्छु, कलर, यो तपाईँहरूले फोटो खिच्नुहोस् या यति मात्रै ग्रुपमा हालिदिउँला, भर्सक फोटो खिच्नुहोस् सबैजनाले, जतिजना उपस्थित हुनुहुन्छ उहाँहरूले गर्नुहोस्, जो आउनु हुँदैन त्यसको लागि टाउको दुखाएर बस्नु जरुरी देख्दिनँ म है। Water element direction north, north west, north, north north east र नर्थ इस्ट। जल तत्त्व, जल तत्त्वको ठाउँमा एयर एलिमेन्ट आयो अथवा एयर एलिमेन्ट भनेको east, north east, east, east south east. Fire एलिमेन्टको direction south east, south south east र south. Earth element south south west र south west. Space element west south west, west, west north west र नर्थ वेस्ट। तपाईँहरूलाई म यो फोटो खिचेर ग्रुपमा पनि हालिदिन्छु, तपाईँहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ अथवा आफै पनि लिन सक्नुहुन्छ कुन डाइरेक्सन के हो भनेर। र कमिङ क्लासमा सबैजनाको मलाई सबैजनाले आफ्नो म्यापमा प्र्याक्टिकल केस गरेर तपाईँहरूलाई फर्मेट चाहिन्छ भने म बनाएर पठाइदिन्छु र त्यो अनुसार तपाईँहरूले केस स्टडी गरेर हरेक व्यक्तिले ग्रुपमा म्यासेज गर्नुहोला र हामी वान बाई वान त्यसको प्र्याक्टिकल्ली हेर्छौँ र यो चिजले कुन लेभलमा काम गर्यो भनेर हेर्छौँ है। तपाईँहरूले अहिले एलिमेन्ट र डाइरेक्सन मात्रै हेर्नुहोला अथवा कलरसम्म हेर्नुहोस्, त्यसको मेटर, सेप, टेस्ट, यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ टोटल्ली डिटेलमा भनेको छु मैले है। भोलि गएर हामी रेमिडियल अझ फाइभ एलिमेन्टको अझ हाई लेभलमा रेमिडियल पार्ट गर्न सकिन्छ हामी। जस्तो वाटर एलिमेन्ट भनेको नुनिलो हुन्छ, एयर एलिमेन्ट भनेको खट्टा हुन्छ, फायर एलिमेन्ट पिरो हुन्छ, अर्थ एलिमेन्ट गुलियो हुन्छ र स्पेस एलिमेन्ट कडवा हुन्छ। अहिले मैले तपाईँहरूलाई भने तपाईँ फायर एलिमेन्टको व्यक्ति वाटर एलिमेन्टको व्यक्तिसँग अगाडि पर्नुभयो भने तपाईँले खट्टा कुनै चिज अमिले खाइदिनु भयो, गोजीमा बोकेर जानु भएको थियो र छ थियो भने तपाईँको अटोमेटिकल्ली एयर एलिमेन्ट शरीरमा पैदा हुन थाल्छ है। हामी फ्रिक्वेन्ट लेभलबाट फ्रिक्वेन्ट तरिकाबाट पनि इलिमेन्ट एक्टिभेट गर्न सक्छौँ र हामीले डेली लाइफमा अपोनेन्ट मान्छेलाई थाहा नै हुँदैन कि तपाईँले कुन लेभलमा काम गर्नुभयो भनेर है। अझ फाइभ एलिमेन्टलाई सौर विज्ञानमा जोडेर तपाईँहरूलाई जतिलाई थाहा छ यदि भने सौर विज्ञानको बारेमा तपाईँले त्यसलाई मिक्स गरेर दुईटा चिजलाई फलो गर्नुभयो भने यसको रिजल्ट डेली लाइफमा, मतलब केसमा एउटा पार्ट भयो भने लाइफमा लङ टर्ममा यो संसारको सबैभन्दा पावरफुल थ्योरी हो। जस्तो सुकै खराब वास्तु पनि अटोमेटिकली ब्यालेन्स हुन थाल्छ। जब तपाईँहरूलाई सबकन्सियस माइन्डले ट्रिगर गर्छ, तपाईँ बेडरुम आफै चेन्ज गर्न थाल्नुहुन्छ, तपाईँ खराब एलिमेन्ट आफै थ्रो गर्न थाल्नुहुन्छ घरबाट, अथवा अटोमेटिकल्ली तपाईँको ब्यालेन्स हुन स्टार्ट हुन्छ है। याद गर्नुहोस् यो कुरा। मतलब जब तपाईँको शरीरमा एलिमेन्ट एक्टिभेट गर्नुहुन्छ भने तब त्यसले अटोमेटिकल्ली ब्यालेन्स गर्छ। तपाईँहरूलाई म 16 डाइरेक्सनको एट्रिब्युट पनि हालिदिन्छु।
यो पढ्नु होला। मैले तपाईँहरूलाई घोकाउँदैमा केही चाहिँ हुँदैन, मैले ग्रुपमा हालिदिएको छु, केही फरक पर्दैन। ठिक छ, यो टपिकलाई चाहिँ मैले आज यो टपिकलाई एन्ड गरेर तपाईँहरूको क्वेसन लिन्छु म। त्यसलाई चाहिँ रेकर्डमा नराखौँ, क्लास लामो हुन्छ, सुन्ने मान्छेलाई पनि अल्छी लाग्छ, तपाईँहरूलाई पनि यो धेरैजना बोलेको रेकर्ड किन भयो भन्ने लाग्छ। ठिक छ, यसलाई म अहिले चाहिँ यहाँ एन्ड गरेँ।